नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। अर्थतन्त्रको सुदृढीकरणमा गम्भीर पाइला चाल्न आवश्यक भइसकेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सूचकहरूमा सुधारको संकेत देखिए पनि यसको दिगोपनामा आश्वस्त भइहाल्ने अवस्था नरहेको जिकिर। राष्ट्रपतिमा साझा व्यक्तित्व हुनुपर्छ भन्नेमा आफू र आफ्नो पार्टी स्पष्ट रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। माओवादीले आउँदो 2 महिनासम्म सञ्चालन गर्ने संगठनात्मक अभियानमा पार्टीका केन्द्रीय सदस्यहरू हरेक टोल र वडासम्म पुगेर नागरिकसँग अन्तर्क्रिया गर्ने। सत्ता गठबन्धनको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, आसन्न राष्ट्रपतिको निर्वाचन लगायत विषयमा छलफल। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई पुनः सरकारमा सहभागी हुन आग्रह। साना चार कम्युनिस्ट पार्टीहरूबीच एकता गर्ने विषयमा छलफल। आगामी फागुन 15 गते विप्लव नेतृत्वको नेकपा, आहुति नेतृत्वका वैज्ञानिक समाजवादी, ऋषि कटेल नेतृत्वको नेकपा र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी समाजवादीको बैठक बस्ने। नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कुमार दसौदीले लिए शपथ। माघ 25 गते दाङमा भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनबाट दसौदी राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएसँगै आज शपथ ग्रहण। सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले लिए पद तथा गोपनीयताको शपथ। शाहले पनि अब एक महिनामा प्रदेश सभामा विश्वासको मत लिनुपर्ने, अब पनि नागरिक उन्मुक्तिले विश्वासको मत नदिए शाह पनि स्वतः पदमुक्त हुने। कांग्रेसका प्रदेशसभा सदस्य प्रकाश बहादुर देउवा भौतिक पूर्वाधार मन्त्री र नेकपा समाजवादीका नरेश बहादुर शाही आर्थिक मामिला मन्त्रीमा नियुक्त। विशेष समारोहका बीच देउवा र शाहीले प्रदेश प्रमुख देवराज जोशीबाट लिए आजै शपथ। बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको बैठकमा एजेन्डा नै नलगी जनयुद्ध दिवसका अवसरमा बिदा दिने निर्णय गरिएको भन्दै मन्त्रीहरू असन्तुष्ट। 24 माघमा बसेको मन्त्री परिषद बैठकले जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको आन्तरिक मामिला मन्त्रालयको दावी। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा सांसदहरूबीच चर्काचर्की। बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले फौजदारी अभियोगको टुङ्गो नलाग्दासम्म कुनै सांसदलाई निलम्बन गर्न नहुने बताउँदै गर्दा समय धेरै लिएको भन्दै छुट्याउन भन्दा केही बेर विवाद। फौजदारी अपराधको आरोपमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा गएका सांसदलाई निलम्बन नगर्ने प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा सहमति जुट्यो। यस्तो अवस्थामा सांसदलाई कानून लाग्दैन, सर्वसाधारणलाई मात्रै लाग्छ भन्ने सन्देश जाने भन्दै कांग्रेस, माओवादी र नेकपा एसका सांसद असन्तुष्ट। पक्राउ पर्दैमा सांसदहरूलाई निलम्बन गर्न नहुने राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको भनाई। अदालतले दोषी प्रमाणित नगरेसम्म सांसद पद निलम्बन गर्न नहुने जिकिर। जनताबाट निर्वाचित सांसदलाई कमजोर बनाउने गरी नियमावलीको व्यवस्था गर्ने कुरामा आफू सहमत नहुने जिकिर। लोकतन्त्रमा देश बनाउने शक्ति नै पार्टी रहेको नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालको भनाई। देशको अर्थतन्त्र उद्यम नगर्ने र रोजगारी सिर्जना नगर्ने पुँजीपतिकोमा गएसँगै त्यसले देशले प्रगतिको पथ लिन नसक्ने टिप्पणी। आजदेखि काठमाडौँमा विवेकशील साझा पार्टीको महाधिवेशन सुरु। देशभरबाट करिब 1000 जना महाधिवेशन प्रतिनिधि सहभागी। महाधिवेशनले पार्टीको नयाँ नेतृत्व चयन गर्ने। पार्टीको महाधिवेशन पूर्व अध्यक्ष रविन्द्र मिश्रका लागि झापड भएको विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाको तर्क। स्थानीय चुनाव हारेको आफूले धुलो टकटक्याउन नपाउँदै पार्टीको नेतृत्वमा आउनु परेको जिकिर। नेपालमा नेताहरूलाई कानून नलागेको कांग्रेस सांसद चन्द्रप्रसाद भण्डारीको तर्क। नेपालको कानूनले नेताहरू समक्ष आत्मसमर्पण गरेको टिप्पणी गर्दै कानून लाग्ने भएको भए सबै नेताहरू जेलमा हुने तर्क। युवा नेताहरू पार्टीमा नबोलेको प्रति असन्तोष व्यक्त। वैकल्पिक शक्तिको एजेन्डा बोकेर आउनेहरूलाई स्थापित दलहरूले नै सिध्याउने गरेको जनमत पार्टीका अध्यक्ष सीके राउतको आरोप। वैकल्पिक शक्तिहरू एक ठाउँमा बसेर क्रान्तिको बीजारोपण गर्न सके मात्रै दलीय सिन्डिकेट तोडेर अघि बढ्न सक्ने दावी। आफूहरूले पहिले सत्तामा फर्किने भनेअनुसार सुदूरपश्चिममा कांग्रेसको सरकार बनेको कांग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। गठबन्धनमा रहेका दलहरू अविचलित उभिन नसक्दा गठबन्धन भत्केको, तर कांग्रेस अविचलित भएर उभिएकोले सत्ता हात लागेको दावी। परराष्ट्र सचिव भरतराज पौड्यालको निमन्त्रणामा भारतीय विदेश सचिव विनय मोहन क्वात्रा 2 दिने भ्रमणका लागि सोमबार नेपाल आउँदै भ्रमणका क्रममा क्वात्राले समकक्षी पौडेलसँग विभिन्न पक्षमा औपचारिक छलफल गर्ने। नेपालका लागि बंगलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरीद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता। भेटमा नेपाल र बंगलादेश बीच हाइड्रोपावर, व्यापार तथा कनेक्टिभिटी बारेमा छलफल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि साउदी अरेबियाका राजदूत साद अबु हाइमेद बीच आज शिष्टाचार भेटघाट। भेटमा दुई पक्ष सम्बन्ध र सहकार्यका विविध विषयमा विचार विमर्श।
ऊर्जा मन्त्री राजेन्द्र लिङ्देन र नेपालका लागि युरोपियन युनियनका राजदूत नोना डिप्रेज बीच भेटवार्ता। विद्युत निर्यात गर्ने विषयमा डिप्रेजको जिज्ञासामा बंगलादेशसँगको सम्झौता प्रक्रियामा रहेको बताउँदै भविष्यमा ठूलो मात्रामा विद्युत निर्यात गर्ने गरी व्यापार सम्झौता हुने लिङ्देनको भनाई। त्रिभुवन विमानस्थलको जस्तै अन्य घुस प्रकरणहरू सार्वजनिक हुँदै जाने पर्यटन मन्त्री सुदन किराँतीको भनाई। आफूले कसैको पनि एक पैसा नखाने भन्दै कसैले त्यस्तो गरेको थाहा पाए तत्काल कारवाही गर्ने चेतावनी। थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैरकानूनी लाभ लिने उद्देश्यले गरेको कुराकानीको अडियो सार्वजनिक भएपछि त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बनमा परे। थप अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पत्राचारको तयारी। डाक्टरलाई मानसिक तनाव दिने धम्क्याउने व्यक्तिलाई मेडिकल सुपरिन्टेन्डेन्टले नै मौन समर्थन गरेको भन्दै इनरुवा अस्पतालका 8 मेडिकल अधिकृतले दिए सामूहिक राजीनामा। घटना पटक पटक भएको र मानसिक तनाव दिएका कारण बाध्य भएर राजीनामा दिनु परेको गुनासो। एक वर्षदेखि राहत नपाएका बर्ड फ्लूबाट पीडित बनेका किसानले अब भने 2 साताभित्रै ब्याङ्क खातामै राहत पाउने कृषि मन्त्रालयले प्रस्ताव गरेको 58 करोड 52 लाख रुपैयाँ बराबर रकम भुक्तानीका लागि प्रक्रिया सुरु। शैक्षिक प्रमाणपत्र तथा विभिन्न तालिमका नक्कली कागजातहरू बनाई किर्ते गरेको अभियोगमा तेह्रथुम घर भई काठमाडौँ माछापोखरी बस्ने 34 वर्षीय सोनाम नेपाल पक्राउ। नेपालले सरकारी जागिरमा आबद्ध रहेको अनुभवको नक्कली प्रमाणपत्र लगायत बनाउने गरेको खुलासा। अमेरिका बस्ने नेपालीको सामाजिक सञ्जाल ह्याक गरी रकम ठगी गरेको आरोपमा पोखरा स्थायी घर भएका 23 वर्षीय आशिष परियार पक्राउ। पक्राउ परेका परियारमाथि 2 दिनको म्याद थप भई अनुसन्धान जारी। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा सिकारीले गैडा मारेपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागद्वारा अध्ययन टोली गठन। गैडाको वासस्थान संरक्षणका चुनौती लगायतका विषयमा टोलीले अध्ययन गरी राय सहितको सुझाव पेश गर्ने। 6 वर्ष अघि खोटाङ सेवा समाज बेलायतले 7वटा एम्बुलेन्स एकसाथ उपलब्ध गराए पनि चाहिएका बेला एम्बुलेन्स उपलब्ध नहुँदा नागरिकलाई शास्ति। जिल्लामा भरपर्दो अस्पताल नहुँदा सामान्य रोगका बिरामीलाई उपचारका लागि अन्यत्र लैजानुपर्ने बाध्यता। एम्बुलेन्स लामो समयदेखि बिग्रिएर थन्कियो। पश्चिमी वायुको प्रभावका कारण आज कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना। तराईका जिल्लामा पनि हुस्सुका कारण दैनिक जनजीवन प्रभावित हुन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह। जलवायु परिवर्तनका कारण हिउँदे वर्षा नहुँदा खाद्य चक्रमा समस्या पर्न सक्ने भन्दै सरकारले खाद्य सुरक्षामा सतर्कता अपनाउनु पर्ने विज्ञहरूको सुझाव। देशका अधिकांश स्थानमा वर्षा हुन नसकेकाले खाद्यान्न उत्पादनमा कमी हुनुका साथै अन्य वातावरणीय समस्याहरू उत्पन्न हुन सक्ने प्रति सचेत। भ्यालेन्टाइन डे नजिकै गर्दा सरकारले गुलाबको फूल आयातमा लगायो प्रतिबन्ध। फूलसँगै रोगका किरा वा जीवाणु आउने सम्भावना रहेकाले वनस्पतिजन्य रोगको जोखिमले तत्कालका लागि रोक लगाएको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रको भनाई। नारायणगढ मोगलिन सडक खण्डको पुल निर्माणको क्रममा तुइन खोलामा भित्तो काट्न कठिन भएपछि विस्फोटका लागि तयारी थालियो। छिटो काम सक्ने योजनासहित पुलका लागि भित्तो काट्ने काम अन्तिम चरणमा पुगेको जिकिर। चितवनको जलदेवी सामुदायिक वनमा अवैध रूपमा जीप लाइन सञ्चालन भइरहेको खुलासा। सामुदायिक वनका पदाधिकारी 48 क्युफिट सालको काठ लुकीछिपी राखेको अवस्थामा भेटिएपछि फरार। वनका अध्यक्ष सहित 5 जनालाई डिभिजन वन कार्यालयद्वारा पक्राउ पुर्जी जारी। विद्युत प्राधिकरणले नदी प्रवाही ROR जलविद्युत आयोजनाहरूको 1500 मेगावाटसम्मको विद्युत खरिद गर्ने, विद्युत लेउ या तिर सिद्धान्तका आधारमा खरिद गरिने। प्राधिकरणको माघ 18 गतेसम्मको विवरण अनुसार 136 आयोजनाहरूसँग 3192 मेगावाटको कनेक्सन सम्झौता। नेपाल राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। 2080 जेठ मसान्तसम्मको लागि ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको साउ ब्याज भाखा नागेको एक महिनाभित्र भुक्तान गरेमा पेनाल ब्याज लिन नपाइने व्यवस्था। राष्ट्रिय र अन्तर्राष्ट्रिय अर्थतन्त्रमा भविष्यमा आउन सक्ने असहजता र मुलुकको आर्थिक स्थायित्वलाई ध्यानमा राखेर कसिलो मौद्रिक नीति आएको राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टको भनाई। सजगतापूर्वक विगतकै कसिलो नीतिलाई निरन्तरता दिइएको स्वीकार। सुनको भाव आज तोलामा 1300 रुपैयाँले घटेर प्रति तोला 1,03,100 रुपैयाँ कायम। चाँदी पनि तोलामा 30 रुपैयाँले घटेर प्रति तोला 1290 रुपैयाँमा कारोबार। आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको एक दिवसीय श्रृङ्खलाको लागि क्यानद्वारा सन्दीप लामिछाने सहित 14 सदस्यीय नेपाली टोलीको घोषणा। आउँदो फागुन 2 गतेदेखि सुरु हुने श्रृङ्खलामा नेपालले पहिलो खेल 2 गते नामिबियासँग खेल्ने। बंगलादेशमा आयोजना भएको अन्डर 20 महिला साफ च्याम्पियनसिपमा उपविजेता बनेको महिला टोली शुक्रबार स्वदेश फर्किए। फ्लड लाइट मैदान र म्याच बलका कारण नेपाली खेलाडीले स्वाभाविक खेल खेल्न नसकेको प्रशिक्षक यामप्रसाद गुरुङद्वारा स्वीकार।
8औं संस्करणको आईसीसी महिला टी20 विश्वकप शुक्रबारदेखि सुरु हुँदै दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकपको उद्घाटन खेलमा आयोजक दक्षिण अफ्रिका र श्रीलंका खेल्दै प्रतियोगितामा 10 टोलीको सहभागिता रहने। साउदी प्रो लिग फुटबलमा क्रिस्टियानो रोनाल्डोको 4 गोलको मद्दतमा अल वेहदालाई 4-0 गोलले हराउँदै टिम अल नासर शीर्ष स्थानमा उक्लियो। 21, 40, 53 र 61 मिनेटमा गोल गरेका रोनाल्डोको 61औं ह्याट्रिक पूरा। चोटका कारण अर्जेन्टिनी सुपरस्टार फरवार्ड लियोनल मेसीले युइएफए च्याम्पियन्स लिग अन्तर्गत जर्मन क्लब बायर्न म्युनिखसँगको प्री क्वार्टर फाइनलको पहिलो लेगको खेल गुमाउने सम्भावना बढ्यो। मेसीले यसै साता मोनाको विरुद्ध हुने फ्रेन्च लिग वानको खेल पनि गुमाउने। गत सोमबार टर्की र सिरियामा गएको 7.8 म्याग्निच्युडको भूकम्पमा परी मृत्यु हुनेको संख्या 22,000 नाघ्यो। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। भूकम्पबाट बाँचेका हजारौं जनताका लागि अत्यधिक चिसोले बस्ने ठाउँका साथै खानेकुरा पानीको चरम अभाव। सिरियामा भूकम्पले भत्काएको घरको भग्नावशेषमै जन्मिएकी शिशुको जिम्मेवारी लिन हजारौंले देखाए इच्छा। शिशुको उपचार गराइरहेको अस्पतालका निर्देशक खालिद अतियाहको परिवारले नै शिशुलाई हेरचाह गर्दै। टर्कीको मूल्याङ्कन सम्बन्धी काम गर्ने फिचका अनुसार टर्की र सिरियामा गएको भूकम्पका कारण 4 अर्ब अमेरिकी डलर भन्दा बढीको आर्थिक क्षति हुन सक्ने एक तथ्याङ्क सार्वजनिक। टर्कीका भूकम्पका कारण 97% भौतिक संरचनाहरू नष्ट। युक्रेनले नेदरल्यान्डसँग F-16 लडाकु विमान माग्यो। रुसले जापोरिजिया र खार्किभमा 35वटा मिसाइल प्रहार गरेको युक्रेनको वायुसेनाको दावी। फ्रान्सले युक्रेनमा अहिले लडाकु विमानहरू नपठाउने तर भविष्यको अनुदानलाई अस्वीकार नगर्ने। युरोपेली देशहरूले नर्ड स्ट्रिम ग्यास पाइपलाइनहरूमा गत वर्षको विस्फोटमा अनुसन्धानको नतिजा लुकाउन खोजेको र दोषीलाई ढाकछोप गरेको रुसको विदेश मन्त्रालयको आरोप। अमेरिकाले कुख्यात रुसी ह्याकिङ गिरोहका साथ प्रमुख सदस्यमाथि प्रतिबन्ध लगायो। अमेरिकाले चिनिया जासुसी बलुनको महत्वपूर्ण सूचनाहरू संकलन गरेको दावी। बलुन प्रकरणसँगै चीनसँगको कूटनीतिक सम्बन्धमा आँच आउन सक्ने अमेरिकी सांसदहरूको चेतावनी। कूटनीतिक प्रोटोकलहरूको चरम उल्लङ्घन भएको भन्दै चिनिया अधिकारीहरूमाथि कारवाही गर्ने चेतावनी। र भारतीय भूगर्भ सर्वेक्षणद्वारा बिहिबार भारतको जम्मू कश्मीरको रियासी जिल्लामा 5.9 मिलियन टन लिथियमको भण्डार फेला। रियासी जिल्लाको सलाल हाईमाना इलाकामा भण्डार भेटिएको भारतीय सञ्चार माध्यमहरूको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।